तिम्रो र मेरो भेटको कुनै टुङ्गो नभए पनि तिमीलाई नै सधैँ भेटौँ झैँ लागिरहन्छ। नदी जस्तै घुमाउरा अनि लामा भए पनि तिम्रै समीपको बाटो हिँड्न मन लागिरहन्छ। एकल प्रेमी जस्तै एकतर्फी प्रेममा परेछु क्यारे, देवदासलाई झैँ सदैव तिम्रो याद आइरहन्छ, औधी माया लागिरहन्छ। कहिले एकोहोरिन्छु तिमी नहुँदा, कहिले बरबराउँछु तिमी नहुँदा। तिमी हुँदा बखतमा त म मनमनै रमाउँछु, तिमी नहुँदाका छटपटी त मलाई याद पनि आउँदैन। जब म एक्लो हुन्छु तिमीलाई नै याद गर्छु, तिम्रै सम्झनाले मलाई पिरोलिराख्छ। तिमी साथमा हुन्छौ त जताततै फुल झैँ फुलेको देख्छु, लता लहरासरी झुलेको देख्छु, रङ्गी बिरङ्गी चरासरी खुल्ला आकाशमा उडेको देख्छु, कोमल अनि आधम्य सुवास छर्दै हावा जस्तै म बहेको देख्छु, कल कल बग्ने झरना जस्तै छङछङ खोल्सीमा झरेको देख्छु। हो, तिम्रो र मेरो प्रेमको कुनै टुङ्गो नभए पनि, तिम्रो र मेरो प्रेमको कुनै टुङ्गो नभए पनि तिमीलाई नै सधैँ भेटौँ झैँ लागिरहन्छ। नदी जस्तै घुमाउरा अनि लामा भए पनि तिम्रै समीपको बाटो हिँड्न मन लागिरहन्छ। एकल प्रेमी जस्तो एकतर्फी प्रेममा परेछु क्यारे, देवदासलाई झैँ सदैव तिम्रो याद आइरहन्छ, औधी माया लागिरहन्छ। न त मलाई कविता काव्य कोर्न आउँछ, तैपनि म तिमीलाई सम्झन्छु। न त मलाई गीत अनि गजल कोर्न आउँछ, त्यही पनि म तिमीलाई सम्झन्छु, हर पल हर क्षण सम्झन्छु। तिम्रै सहारा लिन्छु सबै पीर व्यथा भुल्नलाई। जसरी नदी समुद्रलाई भेटेपछि लामो यात्राको सुस्केरो हाल्छ, तब म एक्लो अनि तिम्रो साथमा हुन्छु, त्यस्तै महसुस हुन्छ। तिमीले मेरो झरभाटा जसरी उथल पुथल भएको मनमा शान्ति लिएर आउँछौ, जसरी बिहानको झिसमिसेमा सिते बतास छाउँछ, बर्सात पछिको शान्त र स्वच्छ वातावरण जसरी नै तिमी एक बर्सात बनेर आउँछौ र मेरो मनको धुलो मैलोलाई बगाएर स्वच्छ र सफा तुल्याउँछौ। अनि लाग्छ तिमीसँगै खेलिराखौँ अनि बसिराखौँ। तिम्रो र मेरो भेटको कुनै टुङ्गो नभए पनि तिमीलाई नै सधैँ भेटौँ झैँ लागिरहन्छ। नदी जस्तै घुमाउरा अनि लामा भए पनि तिम्रै समीपको बाटो हिँड्न मन लागिरहन्छ। एकल प्रेमी जस्तो एकतर्फी प्रेममा परेछु क्यारे, देवदासलाई झैँ सदैव तिम्रो याद आइरहन्छ, औधी माया लागिरहन्छ। कति धेरै सम्झिरहन्छु तिमीलाई नै, कल्पिरहन्छु तिमीलाई नै। रक्ताम्य भएको सफलताका पाइला देख्दा तिमीलाई नै सम्झन्छु। निराशा बनी बग्ने आँखाहरूमा आँसु देख्दा तिमीलाई नै सम्झन्छु। भरोसा खोज्दै अतालिँदा पनि म तिमीलाई सम्झन्छु। आफन्तका लासहरूसँगै जल्दै गरेका मनहरू देख्दा तिमीलाई सम्झन्छु। अशक्त भई आमा थला परेका बेला पनि म तिमीलाई सम्झन्छु। कसैको पछ्यौरीमा मेरा टाँकहरूमा अल्झिँदा होस् या घुम्तीहरूनिर अचानक कसैले कड्की नजरले घायल पार्दा तिमीलाई सम्झिन्छु। कलम हो, म तिमीलाई ज्यादै सम्झन्छु। प्रिय कलम, म तिम्रो र मेरो भेटको कुनै टुङ्गो नभए पनि तिमीलाई नै सधैँ भेटौँ झैँ लागिरहन्छ। नदी जस्तै घुमाउरा अनि लामा भए पनि तिम्रै समीपको बाटो हिँड्न मन लागिरहन्छ। एकल प्रेमी जस्तो एकतर्फी प्रेममा परेछु क्यारे, देवदासलाई झैँ सदैव तिम्रो याद आइरहन्छ, औधी माया लागिरहन्छ, औधी माया लागिरहन्छ।